अहिले चाहिँ हामी भनेको हाम्रो यो पञ्चायन बक्लौडीको साकेलामा चाहिँ हामी अहिले माथि सेउले आदरणीय दाजै हाम्रो यहाँ मदन राई हुनुहुन्छ। यहाँ दाजै चाहिँ सेउले हाम्रो राई घर, उहाँकोबाट चाहिँ हामी अहिले यो साकेला थान हाम्रो यहाँ पर छ। हामी चाहिँ अहिले यो सोपैया, यहाँ सोपैया थानमा चाहिँ हामी पूजाआजा गर्दैछौँ हाम्रो नछुङ। अनि यो चाहिँ चोखो पानी उम्रिरहेको, यहाँ चाहिँ हाम्रो अब नछुङले चोखो दुधहरू दिने, यहाँ चाहिँ नागहरू खेल्ने हरेक गरेकोले गर्छ र यहाँ चाहिँ चोखो दुधहरू दिने काम नछुङले गरिरहेको हुन्छ। अनि सो हामी चाहिँ यसरी अब यहाँ सकेर चाहिँ हामी फेरि साकेला थानमा पस्छौँ। सो त्यही छ। उठा ओइ हजुर ए यता कान्छा हाम्रो दाजुलाई होइन।
केमा दुश्मन भयो, के भयो, कसो भयो,
जीवन भाइ आउन आउँदा हुन्छ,
भनेर जानुहोस् है तपाईँले।
जुत्ता खोलेर आउनु न, हेर्नु भइहाल्छ।
अलिक परेको छौँ यहाँ नजिकले के हेर कसो गर्यो
होइन उता भाइ।
भनिजानुपर्छ है तपाईँले है।
निकालो त खनेर। खोइ त देखिएन त नि। टपरामा राखेको।
निःशुल्क रूपमा यो स्थान उपलब्ध गरिरहेका छौँ।
सो हामीले यहाँनिर साकेला पसिसकेको छौँ।
यसो भन्दै अब हामी केही क्षणमा औपचारिकतिर लाग्नेछौँ।
यसरी यो पञ्चायनको साकेलामा हामी यता जीवन भाइ गेस्ट मेरो भाइ, अनि यता हामी दुईजना होइन, अनि यता अझ हाम्रो साकेला चाहिँ यसरी यहाँ हाम्रो माइला दाजुले पनि खिचिरहनु भएको छ। अनि यता हाम्रो नछुङ, अनि यसरी दाजु कहाँ पनि लिनु पऱ्यो हो। दाजु पानी ए हुन्छ नि, लिनु न। ए खोल मात्रै पर्छ
चिसो त ल्याइएन, यो ल्याइयो है।
हजुर। ए चिसो हजुर छैन रहेछ दाजु, पसेर हेर्दा भयो त जीवन भाइ। जुम गरेको रहेछ, किन यात्रा आउँछ भन्छु हो। यसरी यता हाम्रो ढोले भाइ, यता हाम्रो चेली, हाम्रो नाना हुनुहुन्छ। अनि यहाँ धुपधुवार गर्ने काम यो तरिकाले यसरी भइरहेछ। अनि चारी यहाँनिर छ हाम्रो, यो भित्रको चारी हो। यहाँनिर अहिले फुल अक्षताहरूले छोपिरहेछ, चारी हो त्यहाँ छ। यता हाम्रो तक आयो।
चारी चारी पुरिसकेछ।
अनि यसरी अहिले देखिन्छ। खिचेको छैनस्?
खिचेको खिच्नु होइन, मम्मीहरूलाई देखाऊँ भनेको।
ए अहिले ठिकै छ। यसो छ। आज हाम्रो सप्तमीको दिन होइन भेना? आज हजुर सप्तमीको दिन चाहिँ हामी साकेला पस्ने गर्छौँ यसरी तरिकाले होइन।
आदरणीय महानुभावहरू, हामी उभौलीलाई धुमधामका साथ उपस्थित भएर मनाइरहेका छौँ।
अनि हामी यसरी आइसकेको
म यहाँलाई केही क्षण एकदम संक्षिप्त रूपमा औपचारिक कार्यक्रमतिर डोराउन चाहन्छु।
अनि यसरी अङ्कल सेवा गरे हजुर।
औपचारिक पूजा चलिरहेको छ, त्यो चलिरहन्छ।
अनि यो यहाँ देखेको पार्टीको झन्डा जस्तो देखिरहेछ, तर यो पार्टीको झन्डा चाहिँ होइन, सुनार राईको झन्डा हो।
हामी मैले अघि नै भनिसकेको छु, हामी 2082 को उभौली पर्व जो किराँतहरूले
यस्तो चाहिँ यता हाम्रो छेमाहरू पनि आइपुग्नु भएछ, welcome छ। त्यहाँ कतिखेर आउनुभयो? को को आउनुभयो? दुईजना मात्रै?
किराँतका पनि।
अहिले चाहिँ यहाँ हाम्रो भव्य हुँदैछ यो रासातालमा। हजुर। ए।
भनेर बाचा गर्दै अब हाम्रो मुख्य भूमि पूजासँग बिदा माग्ने काम भइरहेको छ। यहाँबाट पुजारीहरू सेउलीको घरमा गएपछि उहाँहरू बिदा भएर जानुहुनेछ। तर हामी चाहिँ यो बजार व्यवस्थापनलाई सकेर मात्रै जानेछौँ। बजारमा विभिन्न पदार्थ बेच्नुहुने महानुभावहरूले आफूले व्यापार गरेको ठाउँ वरिपरि एकदमै सफा बनाएर त्यहाँ भएका जुठो कुराहरू र फोहोर मैलालाई व्यवस्थापन गरेर मात्रै जानुहुनेछ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने यो ठाउँ पवित्र भूमि हो। हामीलाई आउँदो साल पनि यो ठाउँ चाहिन्छ र हामीले अरू बेला पनि यो ठाउँमा विभिन्न क्रियाकलापहरू गर्नुपर्छ। त्यतिखेर हामीलाई कुनै किसिमको चोट पटक केही नहोस् भन्ने हेतुले म यहाँहरूलाई अनुरोध गरिरहेको छु कि तपाईँहरूले व्यापार गरेको ठाउँमा कुनै पनि फोहोर मैला नराखेर गइदिनु हुन म पुनः आग्रह गर्न चाहन्छु। यसै गरी व्यापारी वर्गलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँले व्यापार गरेर हाम्रो उभौली पर्वलाई भव्य रूपमा मनाउन सहयोग गर्नुभएको छ। विभिन्न जातीय संस्थालाई पनि म पुनः हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूको उत्साहवर्धक उपस्थिति, साथ र सहयोगले हाम्रो कार्यक्रमको गरिमा बढेको छ। हामीले आगामी वर्ष पनि यो कार्यक्रम गर्नुपर्छ भन्ने पुनः जागर चलेको छ। यहाँहरूलाई हामी आउँदो वर्ष पनि बोलाउन पाऊँ भन्ने अहोभाग्य हामीले सोचिरहेका छौँ र पक्कै पनि आगामी वर्ष तपाईँ नभए पनि तपाईँको अर्को पुस्ताले यो ठाउँमा यो कार्यक्रम लिएर आयो भने हामी धन्य हुनेछौँ। यो ठाउँमा हामी पनि आउँदो साल नरहन सक्छौँ, तर हामी पछिको पुस्ताले यो काम पुनः गर्नुपर्दछ भन्ने हाम्रो चाहना रहेको छ। किनभने धर्म, संस्कार, संस्कृति भन्ने कुराहरू पुस्तान्तर हुँदै जाने भएको हुनाले, हाम्रो अस्तित्व पुस्तान्तरण गर्दै जानुपर्ने भएको हुनाले यही क्रम हामी गरिरहेका छौँ। र आज दिनभरि हामीले जसरी कार्यक्रम गऱ्यौँ, यो कार्यक्रममा सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने सम्पूर्ण महानुभावहरूलाई किराँत राईका रामधुनी 6 र 7 वडा कार्य समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस कार्य समितिमा रहनुहुने र वडा नम्बर 6 र 7 मा रहने किराँत दाजुभाइ दिदीबहिनीहरूमा म एउटा सूचना प्रकाशन गर्न चाहन्छु। हाम्रो जिल्लाको कार्यक्रम 17 गते जेठमा रहेको छ। त्यसको अर्को शनिबार राइटोल सिरानमा हामी ललितजङ राईको घर दलानमा साकेला सिलीको समापन गर्नेछौँ। त्यसको अर्को शनिबार त्यसको समीक्षा बैठक राख्नेछौँ। त्यतिखेर यहाँहरूलाई हामीले बोलाउन बिर्स्यौँ भने पनि कृपया तपाईँहरूको उपस्थिति रहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। तपाईँको उपस्थिति, तपाईँको खबरदारीले मात्रै यो संस्था अग्रसर रहने हुनाले तपाईँको उपस्थिति अनिवार्य हुनेछ भन्ने म अपेक्षा गर्दछु। किनभने तपाईँको साथ र सहयोगले मात्रै संस्था भएको छ, हामी रहेका छौँ, यो कार्यक्रम गरिएको छ, भलाकुसारी गर्न सम्भव भएको छ। यदि तपाईँहरू हुनुहुन्थेन, तपाईँको साथ र साथ सहयोग थिएन भने यो कुनै पनि सम्भव थिएन। त्यसकारण यहाँलाई म पुनः गर्न चाहेँ, 17 गते धरानमा जिल्लाभरिकै लगभग 1,50,000 राईको उपस्थितिमा बृहत प्रदर्शनी हुनेछ। त्यसको अर्को शनिबार हाम्रो चाहिँ 6 र 7 को चाहिँ राइटोल सिरान ललितजङ राईको घरमा समापन हुनेछ र त्यसको अर्को शनिबार त्यस्तो कुनै अप्रिय घटना नघटे हाम्रो समीक्षा बैठक हुनेछ। त्यो समीक्षा बैठक सम्भवतः 4-5 घन्टाको हुनेछ, किनभने त्यहाँ धेरै विषय आउनेछ, धेरै विषयमा छलफल गर्नेछौँ र यसरी हाम्रो समितिलाई पनि हामी टुङ्गोमा पुर्याउनेछौँ भन्ने म अनुरोध गर्दै रामधुनी 6 र 7 निवासी सम्पूर्ण किराँत राईहरूमा मैले सूचना प्रवाह गरेँ, यहाँले ख्याल राख्नुहुनेछ। अब बाँकी हामी 5-6 दिन, 10-12 दिन नाचेरै बिताउँछौँ। विभिन्न ठाउँमा आफ्नो रहर छ, आफन्त छ, प्रियजन छ, त्यो ठाउँमा हामी जान्छौँ, साकेला श्री प्रदर्शन गर्छौँ। भोलि महेन्द्रनगरमा पनि कम्पिटिसन रहेको छ, पर्सि इटहरीमा रहेको छ। यहाँहरूलाई जान इच्छुक छ भने त्यो ठाउँमा गएर यहाँहरू सहभागी हुनुहुनेछ भन्ने पनि सूचना यहाँलाई प्रवाह गरेँ मैले। यति भन्दै आजको कार्यक्रम सम्भवतः समापनमा पुगिसकेको छ। हाम्रो नक्चुङ, हाम्रो मुख्य पुजारी अब हाम्रो भूमि पूजालाई आज्ञा माग्दै आगामी वर्षको उभौलीमा पुनः आउनेछु भन्ने आज्ञा माग्दै यहाँबाट विदाई हुनुहुँदैछ। र हाम्रो उक्त नक्चुङसँग रहनुहुने साकेला सिलीमा कसरी जोडेको श्रीमपा श्रीममा सपया पुर्खाहरू सँगसँगै
सुट रहेछ उनीहरूको, फेरि फोटो सुट रहेछ त्यहाँ। फोटो खिच्दै थियो क्या फोटो। सकियो सिल्ली। सिल्ली मारिसकेको।
धन्यवाद।